पत्रकार भेटघाट कार्यक्रममा उपस्थित उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कर्मचारी साथीहरू र पत्रकार सम्पूर्ण मित्रहरू, सबभन्दा पहिले म भक्तपुर नगरपालिकाको तर्फबाट र यो महोत्सव समारोह मूल समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। 2 दिन मात्रै बाँकी छ, तयारीको हिसाबले भोलि एक दिन मात्रै हामीसँग समय बाँकी छ। यो समयमा यहाँहरूलाई हामीले अहिलेसम्म गरेका गतिविधिहरूबारे जानकारी दिने प्रमुख उद्देश्यका साथ बोलाएका छौँ। नाचगानको राजधानी, सांस्कृतिक नगर र जीवित सङ्ग्रहालयको रूपमा परिचित भक्तपुर नगरपालिकाको आयोजनामा 5 दिनसम्म हामीले भक्तपुर महोत्सव गर्दैछौँ। भक्तपुर महोत्सवलाई अविस्मरणीय बनाउनको निम्ति हामीले निरन्तर सक्रियतापूर्वक काम गरिरहेका छौँ भने यहाँका जनताहरू पनि आफ्नो ठाउँमा सक्रियतापूर्वक लागिरहेका छन्। भक्तपुरवासीहरू महोत्सवलाई सफल पार्नको निम्ति निरन्तर लागिरहेको हामीले पाएका छौँ। भक्तपुरको मौलिक सिप, कला र संस्कृति देखाउने एउटा ठुलो अवसर हुनेछ, हामीले त्यही आशा गरेका छौँ। आन्तरिक र बाह्य पर्यटनको प्रवर्धनको निम्ति मुख्य उद्देश्यका साथ हामीले यो महोत्सव आयोजना गरिरहेका छौँ भने वडा वडा र टोल टोलका दाजुभाइ तथा दिदीबहिनीहरू त्यसलाई उत्साहका साथ सम्पन्न गर्न निरन्तर लागिरहेको हामीले पाएका छौँ। पुरै नगर त्यति बेला महोत्सवमय होस्, हाम्रो चाहना यही नै हो। यही आधारमा कुनै किसिमको कमी कमजोरी हुन नदिनको निम्ति धेरै भोलिन्टियर साथीहरू पनि व्यवस्थापन गरेका छौँ। अनि भक्तपुरको साँचो मौलिक रूप के हो त्यति बेला हामीले देखाउने प्रयत्न गरेका छौँ। यही सन्दर्भमा हामीले प्रेस विज्ञप्ति तयार गरेका छौँ। अहिलेसम्म तयारी भएका गतिविधिहरूको बारेमा म यहाँहरू समक्ष राख्न चाहन्छु। कला, संस्कृति र सम्पदा मानव सभ्यताको सिलसिला हो। ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूको महत्त्व र यसको सदुपयोगबारे जनचेतना अभिवृद्धि गर्दै यसको संरक्षण र सम्वर्धन गरी भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थल बनाउने हाम्रो प्रयास जारी छ। भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति नारालाई सार्थक पार्दै विगत 4 दशकदेखि यहाँका मूर्त र अमूर्त सम्पदाहरू संरक्षण गर्दै यसमा आधारित पर्यटन उद्योगको विकास गरी नगरको आर्थिक विकास गर्न विभिन्न गतिविधिहरूका साथ अगाडि बढिरहेको यहाँहरू सबैलाई विदितै छ। भक्तपुरको मौलिकता यहाँको कला, संस्कृति, सम्पदा, हस्तकला र घरेलु उद्योगमा आधारित मौलिक उत्पादन र मौलिक जीवनशैलीको विकास र प्रवर्धन गरी आन्तरिक र बाह्य पर्यटनमा आधारित पर्यटन उद्योग मार्फत नगर र नगरवासीहरूको आर्थिक गतिविधि बढाउँदै आय आर्जनमा समेत टेवा पुर्याउने उद्देश्यका साथ भक्तपुर महोत्सव 2081 आयोजना गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। भक्तपुर महोत्सव 2081 सम्बन्धी पहिलो पत्रकार सम्मेलन मिति 2081 कार्तिक 28 गते गरी यहाँहरूलाई भक्तपुर महोत्सवको उद्देश्य र प्रारम्भिक तयारीबारे जानकारी गराइसकेका थियौँ। यसै सन्दर्भमा आज हामी पुनः भक्तपुर महोत्सवकै सम्बन्धमा भेटघाट गर्दैछौँ। आज हामी भक्तपुर महोत्सवको हालसम्म भएका तयारीबारे यहाँहरूलाई जानकारी दिन चाहन्छौँ। यही मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म हुने भक्तपुर महोत्सव सम्बन्धी सम्पूर्ण गतिविधिहरू लगभग तयार भइसकेको छ। जसअनुसार सांस्कृतिक कार्यक्रम अन्तर्गत 23 विभिन्न विधाका नाचहरूमा 63 समूहले भाग लिनेछन्। त्यसका लागि भक्तपुर दरबार क्षेत्र, चौमरी क्षेत्र, दत्तात्रेय क्षेत्र र काठमाडौँमा प्रस्तुतिको विशेष व्यवस्था मिलाएका छौँ। 6वटा बाजा विधाका 101वटा सांस्कृतिक समूहले नगरको प्रदक्षिणा मार्ग परिक्रमा गरी प्रस्तुत गरिनेछन्। त्यस्तै भक्तपुर नगर क्षेत्रका 34 समूह, भक्तपुर जिल्लाका अन्य नगरपालिकाबाट 5 समूह र भक्तपुर जिल्ला बाहिरका अन्य जिल्लाबाट 8 समूह गरी जम्मा 47वटा बाँसुरी बाजा समूहबीच प्रतियोगिता पनि हुनेछ। ती बाजा टोलीहरूमध्ये मिति 2081 मङ्सिर 29 गते 33वटा समूहको प्रस्तुति र मङ्सिर 30 गते बाँकी 13वटा समूहको प्रस्तुतिको व्यवस्था।
मिलाएका छौँ। प्रतियोगिताको पुरस्कार वितरण मङ्सिर 30 गते पाटनधौमा गरिनेछ। भक्तपुरको मुलाछेँ र वाकुपट्टि नारायण परिसरमा परम्परागत बाजाहरूका विभिन्न किसिमका खिङहरू लालाखिङ, धाँ, नयाँखिङ, कोखिङ, ढोलक, तबला, धिमे, पछिमा, मादल आदि प्रदर्शनी हुनेछ। त्यस्तै नगरका 5 स्थानमा नौबाजा प्रस्तुतिका व्यवस्था मिलाएका छौँ भने भक्तपुर दरबार क्षेत्रमा परम्परागत नगरा वादन प्रस्तुति हुने र नगरका टोल टोलमा 46 वटा भन्दा बढी भजन समूहहरूले भजन प्रस्तुत गर्ने व्यवस्था भएको पनि यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु। त्यस्तै नगरका 6 स्थानहरूमा भुटेको अन्न र गेडागुडीबाट बनाइने हलिमलि प्रदर्शनी हुनेछ। भक्तपुरमा मनाइने विभिन्न किसिमका जात्रा पर्वहरूको नमुना प्रदर्शनीको व्यवस्था गहितीमा मिलाएका छौँ, जसमा पुलुकिसी सुयामा परालको भैलदेव, चाहामचा, भैलख, गाथामग र योसिनदेवको नमुना प्रदर्शनी हुनेछन्। प्रसन्नशील महाविहारमा कुमारी दर्शनको व्यवस्था मिलाइएको छ। प्रसन्नशील महाविहारको साथै भक्तपुरका 5वटा महाविहारमा दीपंकर बुद्धको प्रदर्शनी हुनेछ। भक्तपुर इनाचो स्थित मुनि विहारमा बुद्ध वस्तु र बौद्ध दर्शनको प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। त्यस्तै भक्तपुरको प्रसिद्ध नवदुर्गाको द्योबकेउ र दर्शनको व्यवस्था नवदुर्गा द्योछे अगाडि गछेमा हुनेछ। प्रसिद्ध 55 झ्याल दरबारमा नेवार समुदायको परम्परागत पौभा चित्र प्रदर्शनी हुनेछ भने नगरका 7 स्थानमा तस्बिर प्रदर्शनी, 2 स्थानमा चित्रकला प्रदर्शनी र लायकुमा छ्वालीकला प्रदर्शनी हुनेछ। नगरका 7 स्थानमा नेवार समुदायको परम्परागत पोसाक प्रदर्शनी र बिक्री वितरण तथा दत्तात्रेय, लायकु र तौमरीमा नेवारी पोसाक बहालमा लिई फोटो खिच्ने व्यवस्था मिलाएका छौँ। नगरका 4 स्थानमा यासी, भोलाछे, वाजिकुटी र लाखोला छेमा नेवार समुदायका परम्परागत खेलहरूको कसिमला पाए, घचा, आमकसा, हक्केन्दला, धुँचोलेचा, कानाकाना पिचा, भ्वाइँ कासा, खिप कासा, लुहो दायाङ खौदायाङ, वौवा खुवा, कैँची, चिमुसिची, भाङ्ग्रा, छुभौ कासा, हपालु, तता मगचा, चिकासा, मण्डली केकेगु, प्याँ म्हितेगु, रुमाल कासा, च्याम्पटी चाहिकेगु, बाँसको खोस्टाको फिरफिरे, कागजको भुटीमा बेकेगु लगायतको प्रदर्शनी हुनेछ। साथै आधुनिक खेलतर्फ खोखो, कबड्डी, किकबक्सिङ, ताइक्वान्डो, कराटे, उसु, भलिबल, जिम्नास्टिक लगायतका खेलहरूको प्रदर्शनी शहीद स्मृति खेल मैदानमा हुने जानकारी गराउन चाहन्छौँ। भक्तपुरको मौलिक उत्पादन जुजुधौको महोत्सव लालाछे, सोङ्गल्हो इनाचो र जेलामा व्यवस्था मिलाएका छौँ। उक्त स्थानमा विभिन्न किसिमका दहीहरूको प्रदर्शनी र बिक्री वितरण समेत हुनेछ। भक्तपुरको प्रसिद्ध भाज्यापुखू र कमल विनायक पोखरीमा खाना महोत्सव हुनेछ। उक्त स्थानहरूमा 43वटा स्थलहरूमा विभिन्न परम्परागत नेवारी तथा आधुनिक खाद्य परिकारहरूको बिक्री वितरणको व्यवस्था मिलाएका छौँ। नगरभरि टोल टोलमा स्थानीय समुदाय, महिला समूह, टिम क्लब, विद्यालय र सहकारी सङ्घ संस्थाहरूबाट 29वटा खाद्य स्टलहरूको व्यवस्था गरी भक्तपुर।